नजिकबाट देखाउँ के हो तर ए पहिरो आएछ है के हो के ढोका निस्क्यो त। चाइना नेपाल। ल के छ सबजनालाई, सबजना सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै छु। अनि आजको भिडियो चाहिँ डे 1 अफ भैरवकुण्ड राइड हुनेवाला छ। अनि आज चाहिँ हामीसँग डोल्मा दिदी आउनु भएको, दिदीको चाहिँ यो फर्स्ट लङ राइड अनि प्लस ट्रेक हुनेवाला छ। So it's gonna be fun, watch till the end, sit back, relax अनि इन्जोय the video. अहिले चाहिँ टक्क 5:40 भएर होला होइन, हामी यहाँ सानो ठिमीनिर आइसक्यो। अब राधे राधे निस्केर त्यहाँबाट रोडै रोड जाँदै बनेपा हुँदै धुलीखेल हुँदै पाँचखाल, त्यसपछि दोलालघाट। अब हाम्रो फर्स्ट स्टप चाहिँ दोलालघाट हुनेवाला छ, अनि त्यसपछि को भनौँला बिस्तारै। अनि हामीले सब आइटिनेट नै दिनेछ होइन। यो अब यो बाइकमा दुईजना जाँदा कति खर्च पर्छ भनेर सो अरू भिडियोहरू नै हेर्नु होला, यो राइडको छिटो आउँछ। ए अनि आज चाहिँ टक्क होलीको दिन हो होइन, पुरा ग्लुमी छ काठमाडौँ, पुरै हुस्सै हुस्सो हुस्सै हुस्सो के हो अब पोल्युसन हो के त। टक्क खोल्यो त। ल अहिले चाहिँ सागा पुगिसक्यो, दामी नै देखिरह यता त। क्यामेरा एङ्गल कतिको माथि देखिरह कि हनीकम सिट लगायो नि त, त्यसले हल्का बढ्छ। अनि फेरि राइडिङ प्यान्ट्स पनि लगायो क्या, त्यसैले हल्का हल्का गर्दै नि हाइट चाहिँ धेरै बढ्दो रहेछ। ओ के हो यता त रोडै गायब हुने यार। माथि भैरवकुण्डमा अहिले चाहिँ फेरि -4 सम्म जाँदा रहेछ होइन। अब आज चाहिँ -2 देखाइरहेको थियो, अब भोलि हामी हिँड्ने बेला चाहिँ -4 देखाइरहेको क्या। तर भोलि फेरि क्लाउडी पनि भनेको छ, तर भोलि नै टक्क सबसेभन्दा थोरै क्लाउड भएको दिन देखाएको छ हप्ताभरको। अब हेरौँ हामीले कतिको भ्यू मजा लिएर हेर्न आउनु मिल्छ, कतिको भ्यू देख्छ। त्यसैले लुगा चाहिँ बोकेको छैन हामीले, त्यहाँ पानी नै परिरहेको थियो क्या, भनेपछि त अब त्यहाँ अफ रोड बाटो हिलो नै होला, त्यसैले फुल प्रिपेयर्ड भएर निस्क्यो हामी। आम्मा त के हो यस्तो। ल अब धुलीखेलतिर पुगेर भेटौँला। ह्युमिडिटी नै लास्ट धेरै छ यार केटा, चिसो भएर भाइजर लाउनु थाल्यो, भाइजर त पुरा पानी पानी भइसक्यो, आँखा नै पानी पानी भइसक्यो परेला। यो चाहिँ सरकारले बनाइदिए स्पिड ब्रेकर। अहिले विन्ड नोइज कतिको आइराख्यो, मैले विन्ड मफै लाउनु बिर्सेँ यार, त्यही त भने के बिर्सेँ बिर्सेँ जस्तो लागिरहेको थियो। यो हलिल्यान्डको इन्टरनल माइकमा चाहिँ मैले लाउनु बिर्सेको, यो हेलमेटभित्र भएको क्यामेराको चाहिँ मैले विन्ड गार्डै हालेँ। यस्तो यो ह्युमिडिटीले त त्यति फरक पर्दैन होला क्यामेरालाई खै। आज तर गाडी लास्टै कम छ यार, छँदै छैन भन्ने हुन्छ, होली भएर नै हो कि नत्र पहिला थाहा होला त्यो योभन्दा म छिटो निस्किँदा नि गाडीहरू डेन्जर थियो क्या। पेट्रोल हिजो 1100 जतिको हालेको थिएँ, अब फेरि अहिले एकछिन हल्का अझै उता पुगेपछि हाल्नु पर्ला। दोलालघाट पुग्ने बाटोमा पनि छ जस्तो लाग्यो पेट्रोल पम्प, त्यही हाल्छ। अनि यसको ब्याट्री चिसोमा कति टिक्दो रहेछ त्यो नि अब यही राइडमा थाहा हुन्छ। अहिले पनि चिसो त चिसो, तर अहिले त्यति चिसो छैन। उता अब माइनसमा कतिको पर्फर्म गर्छ यसले होइन। ल धुलीखेल सुरु हल्का अगाडिबाट। यो त हिजोको पानीले होइन, अरू के अरे यहाँ त खोलै बगिरह। फुल ट्याङ्की हालौँ है। यो त डिजलको मात्र होस् छ, ए होइन डिजल मात्र, ए उता आएछ। ठिक छ, धेरै अट्यो त। 1850 एङ्गल मिलाउँ, हल्का बाइक पनि देखाउँ होइन।
ल पेट्रोल फुल ट्याङ्की माथिसम्म हालेर चाहिँ हामी निस्किसक्यो होइन। अब गएर फर्केर आउँदा नि टन्नै बाँकी हुन्छ अझै। भाइजर लाउँदा चाहिँ विन्डोज नआएर आइरहेको छैन होला। त्यो अघि बनेपामा चाहिँ लास्टै ह्युमिडिटी भएर पुरै भाइजरै चिसो भएको थियो क्या, अहिले चाहिँ सुक्यो। अब ल केराघाट नि कट्नु त कट्यो होला कि केराघाटी चल्ला अहिले थाहा भएन। पुरै हेभी भएर हाइट पनि घटेको बाइकको त। आयो पाँचखाल। अस्ति म एक्लै गएको बेला यताबाट भित्र गएको थिएँ क्या, यस्तो धुस्नो रोड थियो। तर गुगल म्याप्सको भरोसा धेरै गर्नु हुँदैन होइन। यहाँको रोड दामी छ। यो 0 किलो पुग्यो कि अब चाहिँ रहेछ। नचाहेर नि अब त रेस्ट लिनुपर्ने भयो त। कसरी नयाँ नयाँ कुदाउनु मान्छे हो कि पछाडिको टायर पुरै गएछ। अब यो निकालेपछि मात्र क्रस गर्नु पर्ने होला। ओर्ली ओर्लो रेस्ट गर्दा हुन्छ यता। सुन्दै थाहा पाइहाल्छ नि आन्टीहरू हाँस्यो भने। हल्का नजिकबाट देखाउँ कि हो, तर त्यहाँ एउटा ठुलो ट्रक अड्केको क्या भिरमा, पुरा क्रेनले निकाल्छ होला।
25 मिनटको बाटो रहेछ भाइ।
निस्क्यो ठिकै। को ताली बज्नुहोस्, विदेशमा भएपछि हुन्थ्यो होला। विदेशमा नेपाली मान्छे त्यति चियरफुल हुँदैन। ल पठाइहाल्नु। हुन त भयो, तर हल्का त टाइम त आइहाल्छ नि। ए तेल धेरै हाल्यो, ओभरफ्लो भयो।
कति यस्तो हो त्यो
18 लिटर होला। के केटाहरू निकाल्न जान आँट्यो कि
होइन
ट्रक अड्केछ, निकाल्नु परेको। अहिले पार्क गर्नु बेला चाहिँ अफ गरेर राख्नुपर्ने रहेछ। तर त्यति बेर अड्केन, छिटो भयो। त्यति बेर अड्केन, छिटो भयो।
त्यो त अगाडि नै अर्को होला नि त बोलायो।
ल दोलाल घाटमा भेटौँला, दोलाल घाटनेरि भेटौँला। ए पहिरो गएछ है के हो? के हो अरे? के ढोका निस्क्यो त है? ढोका निस्क्यो त।
ए।
अहिले त पानी नै मजाले बलिरहेको अरे, भनेपछि त्यहाँ भएको झरनाहरू नि ठुल्ठुलो होला, मलाई चाहिँ त्यसो लाग्छ। अब त्यो पुगेपछि नै थाहा हुन्छ। ल आयो दोलाल घाट।
रोटी पाउँछ होला यहाँ त धेरै जसो फ्राई गरेरै पाउने हो, सेलरोटीहरू छ। पारिपट्टि हेर्नु न के के। ओहो कता
उतापट्टि।
के खाने, के सेलरोटी खाने? रोटी हुन्छ र सुक्खा रोटी होइन हुँदैन क्या यहाँ, फ्राई कुरा मात्र पाउने हो क्या।
हो, म त
के खाने त, नखाने? गएर सोधेर आउनु, सुक्खा रोटी पाउँछ भने। ए पाउँदैन पाउँदैन, पुरी बनाएछ भयो। ल अब हाम्रो सवारी डाक्लाङतिर, यहाँबाट 55 किलोमिटर टाढा छ होइन। अब ल त पुरा धुलै धुलो भएछ त, कहिले भएको थियो कि तट। अब चाहिँ ठिक आएर होला। ल सेटअप चाहिँ अहिले यस्तो छ होइन, यहाँ हल्का एक स्टेप अझै हालिदिएर लमाइदिएको छ, देखिरहेको छ कि छैन? देखिरह होला। यहाँदेखि डाक्लाङ 1.5 घन्टा भने अब हेरौँ कतिमा पुगिन्छ हामी। यहाँबाट राइट भनेन? के बाटै हेरेको छैन क्या तपाईँले? नि राइटै भन्यो भने चाहिँ ए Left left.
यो लेफ्ट हो। अँ,
ल ल त्यही ल राम्रोसित हेर्नु भन्नु। कहाँ
यस्तो देखाएको छ बाटो घुमेरै देखाएको छ।
यत्रो सामान छ फेरि। दोलाल घाटबाट चाहिँ अनि सुकुटे बिच जाने बाटोमा आएछ होइन? ए होइन, यो ल के कसो अर्कोपट्टि? कहाँ के
मिरर साइड, त्यो मिरर।
कस्तो के प्यानिक भयो तपाईँ? अनि बाटो त दामी छ तर यहाँ त होटलै खोला रहेछ। त्यसैले स्पिड लिमिटेसन दिँदा यहाँ चाहिँ हल्का बिग्राबाट हल्का अनि धेरै। यो मैले एसडी कार्ड यसमा कतिको हालेँ कि यार, 4 घन्टा मात्र रेकर्डिङ टाइम छ भने देखाउँछ त यार। स्टोरेज हाल्नुपर्ने सामान त हालेकै छैन यार मैले। अनि के भन्नुभयो? चाइनिज के बोर्डर होइन, उताबाट चौरीकोट हो, हामी सिधै जाने तातो पानी। 12:20 अरे। यो एउटा एसडी कार्ड नै बोकी त राख्नुपर्ने यार। अब धेरै नचाहिने सर्ट्सहरू चाहिँ लिनु हुँदैन, त्यति हो। कि मैले पहिलाको फाइल्सहरू पनि डिलिट गरेको छैन कि सब डिलिट गरेको जस्तो त लाग्यो मलाई, हिजै गरेँ। एक ठाउँ ब्रेक त लिनु पनि सब ठाउँमा फ्राई कुरा मात्र बनाएको देख्छु। रुख काटेर हो, बिस्तारै बिस्तारै चिसो बढेर हो के हो, मलाई त्यस्तो लाग्यो मात्र हो। यहाँ सोध्न अहिले खानालाई के के बन्छन्, के मान्छे त्यति आउँदैन भन्नुमा? मान्छे त्यति आउँदैन नि। वेल निडेड रेस्ट अनि वाटर ब्रेक पछि फेरि यात्रा सुरु भइसक्यो। अब चाहिँ सिधै डाक्लाङ पुगेरै भेट्ने छौँ होइन, अनि त्यहीँ किन्छौँ होला चाहिने कुराहरू, इलेक्ट्रोनिक सामानहरू हेरौँ कसो के के पाउँछ, अनि त्यही अनुसार किनौँला। टर्च बोक्यो कि बोकेन? टर्च पनि बिर्स्यो योपालि त, के हो टन्नै सामान बिर्स्यो यार।
टर्च पनि त्यही तातो पानीबाटै किन्नुपर्ने हुन्छ। ल डाक्लाङ भन्ने उता बोर्ड देखेपछि चाहिँ त्यहाँबाट चाहिँ मुनि हो होइन। अनि टक्क अहिले चाहिँ हामी यो ब्रिज पारी पुगेर त्यसपछि हामी अहिले चाहिँ फर्स्टमा चाहिँ चाइना बोर्डर जान्छौँ होइन, त्यहाँ टिबेट नेपाल। भर्खर त 9:23 जति भयो होइन। सो टाइम त छ धेरै हामीसँग बस्ने ठाउँ। निस्क्यो तपाईँ? निस्क्यो? म निकाल्नु के हुँदैन, एकछिन म निस्किहाल्छु। ल उठाउँ। 3 2 1। के खालको बाटो, एकछिन एकछिन होस् होस् छोड्नु, त्यो लागेन ठिकै। एकछिन एकछिन ल अब चाहिँ एकछिन। 3 2 1 3 2 1। स्ट्यान्ड लाउनु यहाँ यो एकछिन बसौँ। हट थट। ल रेस्ट हान्नु, धेरै सानो बोकेपछि यस्तै हो। त्यहाँबाट चाहिँ अब भन्नुपर्दा लिस्टीकोट जानुपर्ने हामी। लिस्टीकोटको लागि चाहिँ कहाँबाट माथि होला एक ठाउँ, अनि चाइना बोर्डरवाला चाहिँ सिधै होला क्या। लिस्टीकोटको नि गुगल म्याप्समा लोकेसन चाहिँ देखाएन। चढ्छन्। अहिले चाहिँ हामी उताबाट फेरि यहाँ आइसक्यो, किनकि त्यहाँबाट चाहिँ अब लिस्टीकोट जाने बाटो भयो भने चाहिँ त्यहाँबाट चाइना बोर्डर चाहिँ नपुग्ने रहेछ होइन, बोर्डर चाहिँ यतै आउनु पर्ने रहेछ। टन्नै जना भैरवकुण्ड जाने चाहिँ टन्नै जना आइरहेको छ होला, दुई तिनजना बाइकमा। भैरवकुण्ड खोला ब्रिज माथिबाट आउने हो नि त होइन। ल अब चाहिँ पुग्न आँट्यो। 2015भन्दा अघि चाहिँ यो तातो पानी यो बोर्डर छ त, China border, Nepal China, Nepal Tibet, Nepal China slash टिबेटसँगको सबसेभन्दा ठुलो ट्रेडिङ राउट थियो होइन। 2015को भूकम्पपछि चाहिँ हल्का कम भयो, मतलब त्यो कति 2019मा रिबिल्ड भयो कि 2019मै। अनि अहिले चाहिँ अझ त्यो के रसुवा कहाँतिर पो छ सबसेभन्दा ठुलो ट्रेडिङ पोइन्ट चाइना नेपाल बिचमा। उताबाट इलेक्ट्रोनिक्स के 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 सामानहरू आउने, यहाँ नेपालबाट त्यो ट्रेडिसनल कुराहरू ह्यान्डमेड। होलीमा रिक्स त रिक्स छ, क्यामेरातिर हालिदियो भने गएँ। झर्ना त कति हो कति, उतापट्टि बोर्डहरू देखेर होला चाइनाको। यतिकै हाम्रोपट्टिसम्म त जानु मिल्छ। आया आया पर्मिट त लिनुपर्ने होला ल। बाइक पार गर्ने कहाँ हो, त्यति भयो भने त्यो छाला के। हजुर कति जानुपर्ने तपाईँ? हजुर सिङ्गुली सिन्धुली? सिन्धुली त यताबाट होइन नि, यहाँ त चाइना बोर्डर, यहाँ त चाइना बोर्डर हो।
गलत बाटो आउनुभयो अङ्कल। सब अब काठमाडौँ कता कता गएर बिक्ने गाडीहरू केटाहरूले अँ नाना सब सबले हामीलाई चाइनिज हो कि नेपाली हो सोचेर। ए कपाल कपाल कस्तो तर हामी त जानु मिल्दैन बाहिर, बाहिर त पर्मिट चाहिन्छ, उनीहरूसँग पर्मिट हुन्छ नि। चाइना नेपाल आधा मात्र बनाएछ। त यताको त सब खोल्दै नै छैन, चाइनिज सामान टन्ने राखेर। भैरवकुण्डबाट काठमाडौँ फर्किने बेला चाहिँ के न के किने लाग्छ होला क्या। त्यो ठुलोवाला तातो ज्याकेट नै लगाएर हिँडिदिने हो, त्यो त ठुलो ज्याकेटले ठाउँ लियो क्या। ए हामीले त टर्सर त के सोधेन त, के गर्ने होला अब, होला नहोला खोइ के थाहा। त्यही त है, टर्च त चाहिन्छ त। मुनि त के पसल खोल्दा देखाएको थिएन मैले, तर यहाँ नि के खानेकुराहरू मात्र हो कि के हो। टर्च पावर ब्याङ्क कता कुन पसलमा सोध्नु। ल अब त्यो सामानहरू किनेर हामी खाना खाने ठाउँमा भेट्छौँ है। यो बिस्कुट चाहिँ किने होइन, टर्च पाउनु त पाएँ, ब्याट्री पाएन। थेन्दुक नै हेर्छ, के खाने एकछिन क्यामेरा पनि चार्ज गरौँ अनि निस्किने बेला भेटौँला है। यहाँ टसिदिले गेस्ट हाउसमा चाहिँ फेन्दुक अनि सुकुटी खायो होइन, फेन्दुक चाहिँ मिठो रहेछ। तपाईँहरू आएको बेला नि चेकआउट हान्नु होला। ल स्टिकर पनि टाल्यो यहाँ। अब यो पछाडि खिप लगाइदिनु काठमाडौँतिर। ए ह्याप्पी होली। डाक्लाङको टर्निङ लिने ठाउँ चाहिँ आयो होइन। ए हो, अघि हामी उताबाट आएर सिधै मुनि गएको थियो क्या, भिडियो नबनाइकन। अब सिधै सिधा माथि माथि हो, अब म्याप त चल्दैन यता। त्यही भन्नुभयो उता हो त्यो होटलको दिल्ली। ए बादला है, अब लडिँदैन लडिँदैन, रोकिँदैन रोकिँदैन। त्यही मुनि होइन लडे, कस्तो अक्वर्ड सेक्सन छ क्या त्यो। अब यस्तै बाटो भएर कुन नजिक छ भन्दैमा सजिलो छ भने चाहिँ नसोच्ने, बाटो गाह्रै छ। यही नै हो, उता हो जस्तो लागेन। बिच बिचतिर गाउँ आउँछ अरे, त्यहीँ सोध्नुपर्छ अब लोकेसन ठिक आएर चाहिँ के छैन भनेर। ल त्यो अफ रोडबाट चाहिँ ठुल्ठुलो बाटो मात्र चेप्दै आउने होइन, अनि माथि माथि हो त्यो सानोतिनो साइड साइडको बाटो नलिने। अनि बिच बिचमा चाहिँ यहाँ गाउँ रहेछ, राम्रै रोड भए। अब फेरि अफ रोड आउँछ होला छिटै। अब हिउँ चाहिँ पर्छ कि पर्दैन, अब माथि गएर आफैले हेर्नुपर्ने हुन्छ। अहिले त टक्क ढुङ्गामा लेखाइदिएँ होइन, लिस्टीकोट 9.5 किलोमिटर यताबाट, भनेपछि टाढै हो यस्तो अफ रोड बाटो हिँडेर त होइन। ल अब लिस्टीकोटै देखाउँला तपाईँहरूलाई सिधै। ए जङ्गलको बाटो कति हेर्ने होइन। उहुहु बल्ल यताबाट अब 4.5 किलोमिटर रे। अहिले धेरै हाइटमा होइन, हामी अघि त्यही खोलाको छेउमा त कुदाएको थियौँ हामीले। हाइट लिस्टीकोट पुग्यो। धेरै कुरो बनाएर रहेछ चाइनाले बनाएर हाल्यो नि, खोइ छैन त। म यो टिकटकरले यो चोकर मोकरको होमस्टेको नम्बर छ अरे, यो दिएको थियो। चोकर मोकरमा त कोही छैन, यहीँको रहेछ। ऊ त्यो अङ्कल होला हौ। ल अब यतै बस्ने, हामी त छिटै आइपुग्यो, 2 नै बजेर आइपुग्यो। अब आराम गर्ने के छ र, जे गर्नु भोलि निस्किने होइन।
निस्केर पानी।
यस्तो माथि नि कस्तो बनाए, बाइक कता राख्दा हुन्छ? झन् झन् ल म घुमाउँछु। रेस्ट पनि लिएन तपाईँले, लिने भनेन। कुदाउनलाई त्यो दुख्दैन?
कि त्यही भएर तपाईँहरूलाई आज उतै बसेर चाहिँ म
हस्।
एकचोटि तपाईँहरू माथि पऱ्यो नि, रातभरि पानी पऱ्यो, राति चाहिँ टन्नै छ भन्दै थियो। अहिले
ए हिउँ छ रे। यहाँबाट त कति
आइपुग्नु भयो त, मैले त तपाईँहरू बिस्तारै बेलुका पुग्ने गरेर 7 बजी नै हिँडेर आउनुभयो।
अरू मान्छेहरू आएन यता?
आएर अगाडि माथि बममा जानुभयो, उनीहरू माथि आफ्नै बिजनेस छ।
ए बगाम चाहिँ कति टाढो, कति माथि हो यहाँ अन्त?
यहाँबाट बगाम तपाईँको त्यही 10 मिनट लाग्छ।
ए 10 मिनट, ठिकै छ। रुम देखाइदिनु, सामानहरू राखिहालौँ। ए ठिकै छ। अहिले रेस्ट गरेर चाहिँ हल्का बेलुका राति नै भइसक्यो। अनि अब फोनबाट रेकर्ड गर्नु भने यहाँ क्यामेरै नाइट भिजन क्यामेरा होइन, मजाको देखिरह होला होइन, दामी छ क्या कन्सेप्ट चाहिँ है। बत्तीले सुहाएको कसो कडै देख्यो क्या, स्टार्स नि मजाको देखिरह, क्यामेरामा कतिको देख्छ कि, गोप्रोभन्दा धेरै नै देख्छ रातिमा, गोप्रो अरू जुन क्यामेरा भन्दा नि। अघि हामी आए माथि नगएको चाहिँ ठिक भएन, माथि नि उहाँकै हो अरे, उहाँले खोलेको अरे, तर माथि चाहिँ अहिले बन्द छ अरे क्या। त्यो माथि अहिले कोही छैन माथि त अहिले। अनि यतासम्म अनि हिउँ परेको अरे। अघि झन् हामी आएपछि 1.5 घन्टा जति पछि धुस्नो पानी पऱ्यो, अघि भर्खरै रोक्यो, अहिले फेरि आकाश खुल्लै भइसक्यो। अब भोलि अब त्यो भैरवकुण्ड पुग्नु सक्छ सक्दैन त्यो थाहा भएन, तर we will try our best, पुग्नु खोज्छौँ। माथि नि टन्नै मान्छे छ अरे, अझै मान्छेहरू आइरहेको थियो राति भर्खर नि कति 4जना जति आयो भन्दै थियो। अब खाना खान लाग्यो अनि त्यसपछि सुत्ने, भोलि बिहान चाँडै उठेर निस्किनेछौँ होइन। ल यो भिडियोको लागि यति नै। Hope you guys enjoyed it. Tata, take care, see you in the next one.